यदि सरकारले, यो सरकारले मलाई सहयोग गरेन भने आत्महत्या गरेर मरिदिन्छु।
कस्तो खालको सहयोग गर्नु पर्यो सरकारले?
अब जे गर्न चाहन्छ सरकारले मलाई त्यो गर्नु पर्यो।
होइन, तपाईँ के पीडित हो खास चाहिँ?
म भूमिहीन पीडित हो, भूमिहीन हो म भूमिहीन।
भूमिहीन। अनि रक्सी खाएर आउनुभएको छ त
अब मलाई के विकल्प छैन। मेरो बुढीले यतै गर, तेरो जग्गा छैन, जमिन छैन, केही छैन भनेर मेरो बुढीले कुट्छ। मलाई विकल्प अरू केही छैन सर। खाएँ हल्का, खाएर आयो,
अनि डङडङ्गी गनाइरहेछ।
खाएर आएको भन्दैछु त हजुर।
अनि पीडित मान्छे त आफ्नो मुद्दा राख्नुको लागि
अब के गरौँ सर, हिँड्दै आउँदाखेरिमा मलाई चक्कर लाग्छ, के गरौँ? यहाँ डिप्रेसन हुन्छ। अनि के कि मर्ने बाटोमा।
कहाँको सुकुम्बासीमा बस्नुहुन्थ्यो?
म यो माछा पोखरीको उता मित्री पुलनिरको सुकुम्बासीमा बसिरहेको हो।
अहिले कहाँको होल्डिङ सेन्टर?
होल्डिङ सेन्टर होइन, म अहिले म हिले टोलमा बस्छु।
अनि बसिराख्नु भएको रहेछ त, के गर्नु पर्यो सरकारले?
म भूमिहीन, मेरो बच्चालाई पढाउनलाई मेरो छैन केही पनि।
अनि त्यो त हात खुट्टा सधैँ छ त,
सधैँ भएर के एउटा बच्चालाई पढाउने कि दुईवटा बच्चालाई पढाउने कि भाडा तिर्ने कि के गर्ने सर?
काम गरेर खानु पर्यो नि। रक्सी खाएर
काम गरेर त आफूले खाने हो नि त नि, आफूले खान्छ काम गरेर।
आफूले जन्माएको बच्चा कसले पाल्दिने त अनि?
कस्तो कुरा गर्नुभयो तपाईँले? तपाईँलाई प्रश्न सोध्न आउँदैन?
अनि तपाईँ रक्सी खाएर आउनुभएछ नि त,
तपाईँलाई प्रश्न सोध्न आउँछ कि आउँदैन?
तपाईँ रक्सी खाएर अनि यहाँ आफ्नो मुद्दा उठाउनको लागि हेर्नुहोस् त अरू कसरी आउनुभएछ।
ल जसरी आए पनि मैले यसरी आएँ।
तपाईँ खुट्टा टेक्न पनि गाह्रो भइरहेछ।
म भूमिहीन,
भूमिहीन हो कि तर छोराछोरी पनि अब सरकारले पढाइदियो भन्ने त्यो माग चाहिँ कस्तो खालको माग हो त?
म भूमिहीन भएको मान्छे, मसित एउटा पनि छैन, केही पनि छैन, कोही पनि छैन।
मसँग पनि छैन भूमि, अब कसले तपाईँले दिने?
मलाई सरकारले चाहियो।
होइन, हात खुट्टा भएको मान्छेले त काम गरेर खान हजुर।
हातखुट्टा त के भाँचेर आउनु पर्यो? भाँचेर आउने,
अब तपाईँ सरकारले जग्गा दिनु पर्यो भनेर अब रक्सी खाएर आउनुभएको छ।
भाँचेर आउने हातखुट्टा रक्सी त खान्छ नि त, तपाईँले खानुहुन्न? तपाईँले खानुहुन्न?
अनि रक्सी खाएर पनि माग राख्न आउँछ त?
म आएँ त अनि, मेरो इच्छाले म आएँ त नि। के म गाडी भाडा, मेरो गाडी भाडा चढ्ने ठाउँ छैन।
के के गरिदिनु पर्यो सरकारले भन्नु त ल? सरकारले के के गरिदिनु पर्यो तपाईँलाई?
मलाई मेरो बच्चा पढाइदिनु पर्यो। म भूमिहीन विपन्न गरिब भनेर अनि हाम्रो बालेन सरकारले भनेको, खै त मेरो बच्चा एडमिसन गर्ने छैन अहिले। मसित एक रुपियाँ पनि छैन।
बाउको नाममा पनि छैन?
मेरो बाउको नाममा छैन। तपाईँलाई नागरिकता दिउँ?
नागरिकता दिएर कसरी थाहा हुन्छ? बाउको नाममा काहीँ जग्गा छ कि छैन?
नागरिकता हेर्नु छैन, मेरो बाउको मुखै देखाएको छैन भन्दैछु, त्यही टेन्सनले त खाइरहेको छ नि।
ए
बाउको मुख देखाएको छैन अहिले कति वर्ष भयो? मेरो 40 सालको जन्म।
भनेपछि बालेन शाहले छोराछोरी पढाइदिनु पर्यो, अरू के के गर्नु पर्यो
बालेन शाहले मेरो छोराछोरी नपढाइदिएपछि यहाँनिर आगो लाएर मरिदिने म।
हो र? पेट्रोल किन्ने पैसा कसले दिने अनि?
बालेन शाहले होइन कि बालेन शाहको सरकारले। कुरा बुझायो? कस्तो प्रश्न गरे?
छोराछोरी पढाइदिनु पर्यो।
मेरो भोलि ऊ छैन, भोलि मेरो बच्चाको एडमिसन गर्ने छैन, के गर्ने?
काम के गर्नुहुन्छ?
म ज्यामी काम गर्छु, दिनको 1000 रुपियाँ कमाउँछु, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म 7 बजीसम्म गराउँछ कहिले ठेकेदारले। अब त्यो 1000 रुपियाँ आउँदाखेरिमा 200-300 रुपियाँ आफ्नो खर्च हुन्छ, अनि बच्चालाई गराउँदा पुगेन के मलाई, के गर्नु त नि?
पुगेन
दिनभरिमा जाँड रक्सी खाँदाखेरि कति खर्च हुन्छ तपाईँको?
ठ्याक्कै।
कति पैसा खर्च हुन्छ दिनभरि जाँड खाँदा?
तपाईँले दिनुहुन्छ?
होइन, तपाईँको आफ्नो कमाइबाट कति खर्च गर्नुहुन्छ जाँड रक्सीको लागि? कति बजेट छुटाउनु भइरहेछ?
त्यो नछोड्नु न तपाईँले, त्यो जाँडक्सीको के सोधिरह्यो नि?
होइन, सोध्नै पर्छ। तपाईँ खाएर आउनु भएको छ, सोध्नुपर्ने बाध्यता भयो क्या? तपाईँलाई सरकारले सुन्छ क्या तपाईँको आवाज?
ल मेरो 1000 रुपियाँ खर्च हुन्छ, तपाईँले दिनुहुन्छ?
जाँड रक्सी खाएर 1000 रुपियाँ खर्च हुन्छ।
अनि यो त तपाईँ जस्तो व्यक्तिहरू यहाँ आएर आन्दोलनमा सामेल हुँदै गर्दाखेरि वास्तविक सुकुम्बासी हेर्नुहोस् त त्यहाँ कसरी पीडा बोकेर।
म वास्तविक सुकुम्बासी छैन, म भूमिहीन भन्दैछु त तपाईँलाई।